धन्यको त्यो सानो भाइ जसको साथमा दुईवटा माछा र पाँचवटा रोटी थियो, उसले आफूले नखाएर दुईवटा माछा र पाँचवटा रोटी चाहिँ येशूको चरणमा ल्याए। अनि येशूले त्यही दुईवटा माछा र पाँचवटा रोटीको माध्यमबाट 5000लाई खिलाउनु भयो। अनि यो घटना तपाईँले मत्ती रचित सुसमाचार 14को 13 पदबाट पाउनुहुन्छ। आज तपाईँको साथमा के छ? तपाईँलाई परमेश्वरले धेरै कुरो दिनुभएको छ प्रियहरू, भाइ बहिनीहरू, जवानहरू विशेष गरी येशूलाई माध्यम हुनको लागि त्यो कुराहरू दिनुहोस्। यदि तपाईँको ट्यालेन्ट, गाउने ट्यालेन्ट छ भने तपाईँले येशूको लागि गाउनुहोस्। तपाईँकोमा एउटा नाच्ने भयङ्कर ट्यालेन्ट छ भने, नृत्य गर्ने ट्यालेन्ट छ भने तपाईँले येशूको लागि नाच्नुहोस्। येशूको गीतमा तपाईँ नाच्नुहोस् प्रियहरू। तपाईँले राम्रो राम्रो जब प्रभुले तपाईँलाई दिनुभएको छ, राम्रो नोकरी तपाईँले पाउनुभएको छ, जुन नोकरी पाउनुको लागि धेरैजना युवा भाइ बहिनी भड्किराखेको छ, आज त्यो नोकरीबाट परमेश्वरको राज्यको लागि तपाईँले के दिँदै हुनुहुन्छ? माध्यम। तपाईँलाई एउटा राम्रो बोल्ने, एउटा राम्रो मोटिभेसन स्पिकरको लागि तपाईँलाई वरदान दिएको छ भने तपाईँले परमेश्वरको राज्यको लागि बोल्नुहोस्, परमेश्वरको वचनहरू तपाईँले बोल्नुहोस् प्रियहरू। आज तपाईँ मेरो जीवनमा प्रभुले थुप्रै माध्यमहरू खोजिरहनु भएको छ, थुप्रै माध्यमहरू खोजिरहनु भएको छ र आज तपाईँको साथमा त्यो माध्यम छ पनि। तपाईँले कतिजनालाई खिलाउने, कतिजनालाई सुसमाचार प्रचार गर्ने, कतिजनाको आत्मा तपाईँ बचाउने, त्यो तपाईँमा छ। त्यसैले परमेश्वरलाई तपाईँले तपाईँको हरेक थोकहरू दिनुहोस्, हरेक थोकहरू दिनुहोस्, हरेक थोकहरू दिनुहोस्। आज धेरैजना युवा भाइ बहिनीहरू मोबाइल गेममा मस्त छ, मोबाइल गेममा टाइम वेस्ट गरिराखेको छ, मोबाइल गेममा झुन्डिराखेको छ, भविष्य अन्धकार छ। त्यसै पनि हाम्रो यो सराउन्डिङ गाउँहरू, बस्तीहरू, बजारहरू, हाम्रो जुन भारतवर्षहरू चाहिँ इकोनोमिकमा डाउन छ, काम पाउनु मुस्किल छ। यहाँनिर पढेको लेखेको भाइ बहिनीहरू छ तर काम पाउनु मुस्किल छ। अनि उनीहरूले मोबाइल गेममा समय दिइराखेको छ। अनि धेरैजना डिप्रेसनमा परेर विभिन्न काम नगर्ने, नगर्नुपर्ने कामहरू पनि गरिराखेको छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ फोकटे नबस्नुहोस्, फोकटे समय वेस्टेज नगर्नुहोस्, तपाईँले परिश्रम गर्नुहोस्, दुःख गर्नुहोस्, काम गर्नुहोस्, नभए तपाईँको आउनेवाला भविष्य अन्धकार छ। तपाईँ अनि म कति समयसम्म आमा बाबुको होटेलमा बस्ने, कति समय आमा बाबुको पसिनामा हामी खाने, एक दिन हाम्रो आफ्नो परिवार हुन्छ, आफ्नो समस्या हुन्छ। तपाईँले आजदेखि सोच्दै गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरोमा केही पनि छैन, तर यो कुरो त छ, मेरोमा यो हृदय त छ, मेरोमा यो ट्यालेन्ट त छ, मेरोमा यो सोच्ने शक्ति त छ। प्रभुलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। यदि त्यो दिन त्यो ठिटोकोमा दुईवटा माछा र पाँचवटा रोटी नभएको भए त्यो 5000जना प्रभुको वचन सुन्नेहरू चाहिँ भोकै फर्किनु पर्थ्यो। तर परमेश्वरले त्यो दुईवटा माछा र पाँचवटा रोटीबाट कति धेरैजनालाई खिलाउनु भयो। बाइबलले लेख्दछ 5जना त पुरुष मात्रै थियो भनेको छ, त्यो उपरान्त कुरै नगरौँ। हाम्रो परमेश्वर चमत्कार गर्ने परमेश्वर होइन, हाम्रो परमेश्वर जादु गर्ने परमेश्वर चाहिँ होइन। तर समय अभाव र परिस्थितिमा कसरी सहायता गर्ने, कसरी त्यो अभावलाई पुरा गर्ने, त्यो आवश्यकतालाई कसरी पुरा गर्ने, त्यो निडी कुराहरूलाई, त्यो निड हुने आवश्यकताको कुराहरूलाई कसरी पुरा गर्ने, त्यो चाहिँ परमेश्वरलाई अत्यन्तै मजाले थाहा छ। त्यसैले आज तपाईँ अरे गरिबी हुनबाट, आत्मिक गरिबी हुनबाट, शरीरको गरिबी हुनबाट तपाईँ बाँच्नुहोस्। तपाईँको जीवनलाई एउटा माध्यम बन्नको लागि येशू कहाँ लिएर आउनुहोस्। सबैलाई जय मसीह।